काठमाडौँको टुँडिखेलमा आयोजित गौरा पर्व विशेष कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, भीम रावल लगायत नेताहरू सहभागी थिए। कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली थिए। प्रधानमन्त्री उक्त कार्यक्रममा पुगेपछि कार्यक्रम औपचारिक सुरुवात भएको थियो, तर उक्त कार्यक्रममा प्रधानमन्त्री पुगे तब एकाएक माहौल बिग्रियो। गौरा पर्वमा सहभागीहरूले प्रधानमन्त्री लगायत नेताहरू विरुद्ध नाराबाजी सुरु गरे। उता प्रधानमन्त्री ओलीले कार्यक्रममा सम्बोधन गर्दै गर्दा यता लगातार नाराबाजी भएपछि सुरक्षाकर्मीले बल प्रयोग गर्नुपर्ने अवस्था आएको थियो।
सुख शान्ति समृद्धिको कामना गर्ने परम्परा रहेको छ।
नाराबाजी भइरहँदा प्रधानमन्त्री ओलीले गौरा पर्वको उपलक्ष्यमा शुभकामना दिँदै नेपाली समाज बहुसांस्कृतिक र शान्तिप्रेमी भएकोले यस समाजलाई बिथोल्ने र भड्काउने प्रयास सफल नहुने बताए।
म नेपालको मौलिक कला, मौलिक संस्कृतिको हामीले विडम्बना गर्नुपर्दछ। यसलाई बिर्सिने होइन, अझ जोरदार ढङ्गले बौराउनु पर्दछ, यसलाई विश्वव्यापी रूपमा फैलाउनु पर्दछ, किनभने यसका जरा इतिहासमा पुगेका छन्, इतिहासमा छन्, यसका हाँगाहरू जनव्यापी बनेका छन्। यसलाई हामीले अझ अगाडि बढाएर लानुपर्छ र सुदूरपश्चिम जहाँबाट यो संस्कृति उदाएको छ, सुदूरपश्चिम भनेको नेपालको सभ्यता संस्कृतिको केन्द्र हो।
आफू विरुद्ध नाराबाजी हुन थालेपछि प्रधानमन्त्री ओलीले भाषण छोट्याएर करिब 5 मिनेट मात्रै सम्बोधन गरेका थिए। प्रधानमन्त्री निस्किएपछि कार्यक्रमको माहौल अलि शान्त भयो।
एउटा माहौलले, एउटा परिवेशले बुझ्नुपर्छ कि गौरा पर्वको मर्यादा कति ठुलो छ।
यता कार्यक्रममा नाराबाजी भएपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आक्रोशित भए।
कार्यक्रममा
आफू बोल्ने बित्तिकै नाराबाजी भएपछि देउवाले आक्रोशित हुँदै भने, जति कराउनुहुन्छ कराउनुहोस्, लाज पनि छैन, कार्यक्रम बिथोल्ने लाज नभएकाहरू, यही हो तिमीहरूको संस्कृति, यही हो नेपालीको चलन, यही हो सिकेर आएको भन्दै आक्रोश पोखे।
यो बनाइरहेको छ। तपाईँलाई जति कराउनु जति जति कराउनुहोस्, जति कराउनुहुन्छ कराउनुहोस्, लाज पनि छैन। आफ्नो कार्यक्रम बिथोल्ने लाज भएकाहरू, आफ्नो कार्यक्रम बिथोल्ने लाज छैन। ए नेपालको संस्कृति यिनीहरू नेपालको चलन यही सिकेर आएको जनता।
कार्यक्रममा एमालेका नेता भीम रावलले सम्बोधन गर्दा भने खुसियाली व्यक्त गर्दै उनको पक्षमा नाराबाजी भएको थियो।
धार्मिक सांस्कृतिक।
ठाउँ ठाउँ पहिरो गएको छ, ढुङ्गा लोटेका छन्, मान्छे मरेका छन्। त्यो कर्णालीको राजमार्ग राम्रो होइन। हाम्रा कर्णालीबाट बिजुली निकाल्ने भन्यो, 15 वर्ष भइगयो त्यहाँ निस्कँदैन। हाम्रा गौरा देवीले छिटै त्यो कर्णालीमा बिजुली निकाल्नलाई हामी सबैलाई बुद्धि दिउन्।
कार्यक्रममा पर्यटन मन्त्री बद्री पाण्डे लगायतले सम्बोधन गरेका थिए।